हेलो गाइज, नमस्ते। आज चाहिँ हामीहरू नुवाकोट जान लाग्छौँ। यहाँनिर म छु होइन, अनि हाम्रो यतातिर विवेक दाई हुनुहुन्छ। ओके, केटाहरू अगाडि अगाडि छन्, हामी दुई तिनजना छौँ है। यो चाहिँ अहिले हामी काठमाडौँको नर्सरी भन्ज्याङबाट चाहिँ अब ठुलो खोलातर्फ हुँदै हामी यता जीवनपुर हुँदै हाम्रैतर्फ माथि माथि जान्छौँ। सो अनि यहाँको चाहिँ भ्यू अलिक ट्याक्क टाइपको छ त होइन, यसो रमाइलो गाइज। अब जाडो जाडो छ, खासै पानी पर्ने समय त होइन, तर अब आजको वेदर चाहिँ हल्का नन क्लियर अनि बाटो नै यस्तो यस्तै छ। अनि तपाईँहरूसँग टक्क ल तलतिर पुरा तुवालोले ट्याक्क देखाएको छ, पानी परेर बादल लाग्यो भने चाहिँ this is a good point. अनि ल यो भ्लग चाहिँ म आज बेलुका मेरो फेसबुक पेजबाट नै हाल्छु र त्यस्तो एडिटिङ सिडिटिङ केही पनि हुँदैन। विशेष गरी हामी आज डे पनि यस्तो भयो अनि काम पनि खास चाहिँ हामीले होल्ड गरायौँ र काम होल्ड गराइसकेपछि चाहिँ घुम्नको लागि केटाहरूसँग टक्क हामी हाम्रै गाउँ माथि चिम्टेश्वर सम्मको भ्लग हुन्छ। अहिले यो हाम्रो स्टार्टिङ भयो। स्टार्टिङमा मैले तपाईँहरूलाई देखाएँ हामीले कहाँबाट भ्लग स्टार्टिङ गऱ्यौँ र हामी अब ट्याक्क नुवाकोट बेलौटगढी 3 एक्लैमा गएर टक्क हाम्रो एक्लैको हल्कै के अरे सानो सिन आउँछ। त्यस पछाडि हाम्रो मेन डेस्टिनेसन भनेको आज हाम्रो माथिको चिम्टेश्वर हो। चिम्टेश्वरको ट्याक्क फुल भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ। अब विवेक मुर्दा सोचिरह होला मलाई कति बोलिरह्यो पर्दा भनेर होइन, तर नो, ऊ पनि बोल्ने मान्छे नै हो है। ऊ पनि खत्रै बोल्छ क्या गाइज, खत्रै बोल्छ होइन, खत्रै बोल्छ गाइज। अनि यो बाटो चाहिँ, यो बाटोलाई त अब धेरै थाहा भइसक्यो, यो बाटो खुलेको पनि धेरै भइसक्यो। यो बाटो चाहिँ हाम्रो सीतामाइलाबाट छिरेर सिधै एकैचोटि हाम्रो यो धार्के को हाइवेमा जोडिन्छ, जुन चाहिँ त हाम्रो थानकोट के अरे चेकपोस्ट पोइन्ट भन्दा पनि यताबाट छिटो राम्रो र हल्का नेचर यता धादिङको भ्यू हेर्दै जानलाई एकदम धेरै बबाल छ। बाटो अब पहिला जतिको नयाँमा जतिको त छैन, हल्का ठाउँ ठाउँमा गच्याङ गुचुङ हल्का पहिरो सहिरो झरेर हल्का बाटो रिपेयर मेन्टेन गर्नुपर्ने अवस्था छ। बट बाटो चाहिँ एकदम धेरै राम्रो छ है गाइज। तपाईँहरू मजाले घुम्दै हेर्दै यताबाट आउन सक्नुहुन्छ। अब हाम्रो दाजुभाइहरू फेरि छुट्टै तालमा। ल आदरणीय मेरो पुष्प दाई, कृष्ण दाई, राम दाई अनि हाम्रो प्रकाश दाई। ओके thank you. ल हामी अब कताबाट जाने भने अब यो बाटो अहिले मैले भनेको बाटो तपाईँहरूलाई सीतापाइलाबाट झरेर खोइ त हट्नु त तपाईँहरू। ओ कृष्णजी प्लिज यता आउनुहोस् न। यो बाटो सर यो कालो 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 देख्नुहुन्छ, यो बाटो झरेर चाहिँ हामी धार्के पुग्छौँ। तर आज हामी यो बाटो जाँदैनौँ, माथि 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 गाउँको बाटो, यो डाँडो पछाडि हाम्रो गाउँ, त्योभन्दा माथि डाँडासम्म जान्छौँ। आज हामीहरूको यात्रा चाहिँ लगभग 3-4 घन्टाको हुन्छ। ल जाउँ प्लिज अगाडि।
अनि धेरै नकुदाउ।
धेरै चाहिँ हेरिरहेको थियौँ। Third bike. ल लगायत आज सबै कम्पनी हामी है, young energy water proofing families is a year yes man. ल अगाडि न अगाडि ल
त्यो बिकाल।
ल गाइज हामी आफ्नै पारामा आयौँ है, आफ्नै गाउँ घुमी फिरी।
आयो है पनि।
सुवेदी मेरो दामी भिडियो निकालिदेऊ त सानो माया। बा फेरि मा कुत्ता यार। कृष्णको चाहिँ हिजो मात्र सानो एक्सिडेन्ट भयो अनि उसको स्कुटर चाहिँ हामीले घरमै राखेका छौँ। अनि आज पुष्पा दाइले चलाउँदै हुनुहुन्छ। पुष्पा दाई पनि फेरि त्यस्तो त्यस्तै टाइपको क्या, चलाइ ठिक छ, हल्का सिसी भन्दा पनि धेरै कुदाउन खोज्नुहुन्छ। सो ल ल यो चाहिँ हामीहरूको ठुलो खोला नजिक, यो चाहिँ हामी अहिले काठमाडौँमा छौँ। प्लिज गाइज है, यो चाहिँ हाम्रो काठमाडौँमा पर्छ। अहिले हामीहरू काठमाडौँमा छौँ। अब काठमाडौँ यो पारीको देख्दै हुन्छ, पारीको चाहिँ धादिङ हो। अब हामी काठमाडौँबाट धादिङ जानको लागि जम्मा 1-2 मिनट पनि लाग्दैन क्या। ल है त, यहाँबाट चाहिँ अब बाटो हल्का रफ रफ टाइपको छ, किनकि पहिला चाहिँ सब ठिकठाकै थियो, अहिले त्यस्तो ट्याक्क छैन। ल ठुलो खोला, ठुलो खोला होइन, ठुलो खोला अब बर्खै लाग्छ होइन, सानो खोला हो। काठमाडौँ तरेर हामी यता धादिङतर्फ, धादिङ क्रस, यो अहिले मैले धादिङ टेकिसकेँ। अब चाहिँ बाटो हल्का हल्का रफ रफ टाइपकै आउँछ। ल दाजु भाइ, दामी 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 गाइज, दामी दामी। अनि मलाई यो काठमाडौँतिर भन्दा पनि बाटो चाहिँ गाउँकै र रमाइलो पनि लाग्ने दोस्त, गाउँतिर चलाउन क्या आफ्नै तरिकामा। पानी चाहिँ नपर्दै हुन्थ्यो यार, पानी छिटो हानिदिइसक्यो, रेनकोट सेनकोट नलिकन हिँडिरहेको छ फेरि।
छिटो हान्छ कि।
धादिङ होइन दोस्त, यो धादिङकै हाम्रो भन्ज्याङ पोखरी यस्तो दामी छ यहाँ बिचमा। ल this is a बुद्धको मूर्ति देख्यो। यहाँबाट उता गएपछि चाहिँ कसम आफ्नै गाउँ गएको जस्तो लाग्छ है यो यति बाटोले है। यहाँबाट कसम उता गइसकेपछि चाहिँ आफ्नै गाउँ गएको जस्तो लाग्छ मलाई। ल अहिले चाहिँ यो हामीहरूको लगभग यो हाम्रो भन्ज्याङ पोखरीको यो माथिको थुम्का हो। यो थुम्काबाट चाहिँ हाम्रो यो डाँडा क्रस गरेपछि चाहिँ हाम्रो घरै देख्छ है यहाँबाट। अनि काठमाडौँबाट हाम्रो घर धेरै टाढा छैन, हामी यता काठमाडौँ किर्तिपुर बस्छौँ। अनि किर्तिपुर बस्छौँ, किर्तिपुरबाट हामीलाई हाम्रो घर पुग्नलाई जम्मा 40 minutes 45 minutes single एक्लै रटान गयो भने त है त्यति पनि लाग्दैन दोस्त। यो पुष्पा गयो भने त आधी घन्टा पुगिदिन्छ होला, आधी घन्टामै पुगिदिन्छ पुष्पा सर। ल आज चाहिँ सिम्पल राइड ल हेर न गाइस, केही देखाएको छैन है, केही देखाएको छैन। ल केही देखाएको छैन पानी यार। यो अब पानी चाहिँ पर्छ, बवाल पर्छ पानी यार। अनि यो बाटो चाहिँ राइड गर्नलाई बब्बाल दामी छ है केटा हो। प्लिज जसले भिडियो हेर्दैछौ प्लिज। पुष्पा सरको अलिकति नाटकीय चलाइ हुँदैछ यहाँनिर, शीत शीत हुन्छ है, थाहै थाहैन। यो बाटो कहिले पनि ड्राई हुँदैन, अलवेज शीत, किनकि यो वरिपरि यो उतिसको रुखहरू छ अनि बाइकहरू मिठो चिप्लिन्छ। कृष्ण, कृष्ण यो बाटो चिप्लो हुन्छ है, पुष्पा सरलाई बिस्तारै हिँड भन। जङ्गलको बाटो। ए अँ एकचोटि चाहिँ के भयो भने होइन विवेक, यही बाटोमा म र के अरे गोपाल चाहिँ उयो गर्दै हिँड्दा थियो क्या साइकल, उहाँ किर्तिपुरबाट साइकलमा होइन, गोपालले र मेरो यहाँ साइकलको रेस पऱ्यो। गोपालले त अनि के अरे यो यहीँ हो कि यहीँ तल साइकलबाट लत्तै यो बनमारा घारीमा पुग्यो क्या। तर मान्छेलाई चाहिँ केही भएन होइन, लड्न चाहिँ मिठो लडेको। यहाँनिर पानी पर्नै पर्दैन, पानी परेको छैन, यो कन्टिन्यू चिसो हुन्छ नि त चिप्लो, मतलब लत्तै होइन झरेर उहाँ तलतिर पुगिरहने हो।
घाम लाग्ने पऱ्यो।
पछि आयो, म त अगाडि अगाडि भएँ किनकि साइकल मैले रफी चलाउँथेँ त्यतिखेर होइन। अनि पछि आउँछ माकुरी पुरा बनमारा घारीमा झरेछ क्या। पछि त लास्ट डर लाग्यो यार। अनि गाउँसम्म चाहिँ हामीले लग्यौँ, अनि गाउँबाट त लिएर आउनै सकेन नि, साइकल पनि हल्का बिग्रियो। अनि के अरे छतमा हालेर सर्ट लगाइदिएको। हजुर अलि ठुलो सरले ए त्यस्तो हाउगेर नगर्नुहोस् न यार, हिजो गएर पुगेन। हिजो हाम्रो सरले चाहिँ यता बल्कोबाट कालीमाटी छिर्ने वेमा अनि स्पिड त अब स्पिड हो कि के हो त्यो कहिलेकाहीँ हुन्छ नि होइन, अब कहिलेकाहीँ मेरो हुन्छ। म पनि अस्ति गाउँ जाँदा चाहिँ गाउँकै बाटोमा लडेर बाइक भ्याटक भ्याटक 12,000 खर्च गर्ने बनाइदिएको थिएँ। हिजो चाहिँ यसको 15,000 42 रुपियाँ खर्च भयो। भाइजर साइजर स्कुटर केही पनि छैन, उसले चाहिँ त्यो हाइवेमा कुदाएर मान्छे हिँड्ने त्यो माथिको फुटपाथै कुदाएर मान्छेको के अरे बेकरीको पसलको सटरमा लगाएर लम्बै जोतेर बाइकको अगाडिको फोन केही पनि छैन, पछाडि बस्नेलाई केही पनि भएन धन्न क्या। अनि हाम्रो यो सरको चाहिँ खुट्टातिर इन्जुरी भयो, अनि ओठको ढाका काटेको छ। यहाँनिर चाहिँ मेन भनेको यही हो, नाके चाहिँ बबाल हिँड्दा हुन्छ यो टिपल, किनकि हाम्रो यो तलको धादिङ र नुवाकोटको बिचको यो खोला सिमानाबाट चाहिँ बालुवा सालुवा आउने जाने हुन्छ, लिएर आउने। अनि त्यहाँ यो चाहिँ काठमाडौँ जान्छ नि त, अनि त्यही भएर काठमाडौँ जाने भएकोले यहाँनिर नाकेहरू चाहिँ हिँडिरहेको अवस्था हुन्छ। दोस्त विवेकजी के छ त नि हालखबर प्लिज म्यान, के इन्ट्रेस्टिङ खालको कि अब गीत गाएर सुनाइदिउँ भने नि हाम्रो जनताहरूलाई, अब मलाई गीत गाउन आउँदैन, अब हावा गफ हानौँ भने आफू सोझो होइन, अब त्यही त हो नि, के भनौँ के सुनाऊ होइन। अब त्यत्तिकै त अब नबोलिकन हिँड्दा त मजा आउँदैन। फेरि राति हल्का ढिलो सुतेको छु म हिजो अलि त्यस्तै त्यस्तै भयो, अनि राति अलिक ढिला सुतेँ, अनि ढिला छिटो उठेँ, ढिला सुतेँ छिटो उठेँ।
त्यो राम्रो हो नि त।
त्यो राम्रो त हो, तर अब हल्का निन्द्रा त पुगेको हुँदैन नि त शरीरलाई, अनि त्यही भएको कारणले हल्का त्यो हुन्छ। अब बाटो फेरि निन्द्रा लाग्छ नबोलिकन हिँड्दा, त्यही भएर अरू के बोल्दै त हिँड्न पर्ला नि त
कति त भ्लग बनाएर भएको
होइन। त्यही भएर के अब भ्लग मात्र गरेर हुँदैन कि देखाएर मात्र हुँदैन होइन। अब केही खालको नयाँ बाइक पनि स्पिड पनि छैन त्यस्तो कन्टेन हुनलाई। बाटो चाहिँ दामी भएको छ गाइस, पहिला यो बाटो अर्कै टाइपको थियो, अहिले हल्का पिच बनाएर राम्रो बनाएको छ। त्यस आधी बाटो हाम्रो गाउँ जाने पिचै छ गाइस, पिच गरेकै बाटोको वरिपरि केटा हो, विवेक सिग्नल छ, घरमुनि घर, ए बाटोमुनि घर छ। केटी नपाउने के को चाहिँ डर छ क्या, डटी छ हो, डट आएन त।
तलतिर झरेर जस्तो चाहिँ। यो स्कुलमा पहिला कति धेरै स्टुडेन्ट थियो, अहिले स्टुडेन्टै हुँदैन यार। अनि मेन भनेको चाहिँ मलाई अलिकति नरमाइलो लाग्ने कुरा, मेरोभन्दा ठुलो ब्याचमा त अब कति थियो कति होइन, म स्कुल पढ्ने जेलसम्म पनि कति धेरै स्टुडेन्ट थियो क्या गाउँमा। अहिले जम्मा कति 100जना होइन, अहिले 1देखि 10 कक्षासम्म पढाउने स्कुलमा 100जना पनि पुग्ने गाह्रो छ क्या। पहिला त हो होइन, पहिला एउटै क्लासमा 100जना हुन्थ्यो म्यान, म पढ्ने बेलामा क्या।
लोड हुन्छ अहिले।
ती
अब एक वर्ष त भयो नि मैले अब त होइन।
उस्तै सकिन्छ कि जस्तो लाग्छ, किनकि अब
अब म 12मा 11 12मा हुँदाखेरि 100-200जना हुन्थ्यो, 100-200 हुन्थ्यो। अहिले अब छैन, त्यति त्यति त क्लास छैन।
अब म नै अब मेरो घर यहीँ एक्लै हो, म माथि रुपिङ पढ्थेँ सिक्समा, अनि धेरै स्टुडेन्ट भएर सेक्सन छुट्याउँथ्यो क्या दोस्त, ए सेक्सन र बी सेक्सन, बुझ्यौ? ए सेक्सन र बी सेक्सन।
अँ,
फेरि म चाहिँ मन लाग्थ्यो एमा नि बसिदिन्थेँ बीमा नि बसिदिन्थेँ क्या, किनकि म हाजिर चाहिँ जता जता गर्थेँ त्यतै त्यतै बस्दिनँ। 6 कक्षा एउटा रमाइलो स्टोरी गाइज होइन। अहिले चाहिँ मैले 12 पास गरिसकेँ। 12मा नि म एकचोटि मलाई इङ्ग्लिस लागेको थियो, किनकि म 11 र 12 चाहिँ 11 म चाहिँ 6 मन्थ्स जति स्कुल कलेज गएँ, त्यस पछाडि कलेजै गएन 11, सो स्कुलबाट नै कट्यो त्यतिखेर, किनकि कोरोनाको टाइम थियो होइन। अनि 12को केसमा चाहिँ 12मा चाहिँ म ओन्ली वान डे स्कुल गएको हो क्या। स्कुल मैले किताब चाहिँ एकचोटि पनि पढिनँ क्या, एकचोटि पनि पढिनँ विवेक। म स्कुल पनि एक दिन गएको जम्मा, ए कलेज अनि गएको होइन, पढ्नै भनेर गएको जोसमा। फ्राइडेको डे थियो, काठमाडौँ बस्थेँ अनि गाउँमा मेरो भर्ना होइन। अनि एक दिन गएको, त्यो दिन फ्राइडे रहेछ, अनि फ्राइडे गएको, फ्राइडे पुरै स्कुल पुरै किताब पो बोकेर हिँडेर रहेछु म।
अँ,
फ्राइडे पुरै किताब लिएर पढ्न गइदिनँ क्या म। अन्त त्यो दिन पनि फेरि पढ्नै भनेर अब फ्राइडे 4वटा किताब भयो नि, हाफ टाइम अगाडिसम्म मजाले पढ्थ्यो भनेर गएको। त्यो दिन फेरि इभेन्ट रहेछ क्या, प्रोग्राम क्या, बिल्ला हाजिर मात्र भइदिएर क्या। अनि हाजिर मात्र गरेर फेरि प्रोग्रामै नभइकन फर्किँदा क्या म चाहिँ ओन्ली यसै स्कुलमा एक दिन मात्र पुगिदिएको क्या। त्यही भएको कारणले 12मा चाहिँ मलाई एउटा मात्र लाग्यो, नत्र 12मा मलाई लाग्दैन थियो होइन। डट आइरहेछ त छैन है, डट आएन है, डट रोक्यो यार, कता रोक्यो त, सँगै जानु भए रमाइलो हुन्थ्यो नि त।
छैन। अँ,
यो बाटो चाहिँ हाम्रो यता फाटापौवा झर्छ है। यो बाटो चाहिँ हाम्रो यता जीवनपुर अचार पहरी बारबिसे हुँदै हामी यताबाट जान्छौँ भने यताबाट चाहिँ फाटापौवातिर झरेर जान्छौँ। सो यो चाहिँ म यो बाटो नहिँडेको धेरै भइसक्यो। पहिला चाहिँ म सिङ्गल सिङ्गल हिँड्ने बेला, एक्लै एक्लै हिँड्ने बेला यो बाटो हिँड्थेँ। प्लस यो बाटो अहिले नहिँड्नुको कारण भनेको एक्लै अलिकति ल्याङ पनि लाग्छ, त्यसो क्राउड पनि हुँदैन होइन। कहिलेकाहीँ चाहिँ एक्लै छिटोको लागि म यो बाटो हिँड्थेँ। अनि यो बाटोबाट आज हिँड्नुको रिजन भनेको चाहिँ प्रकाशजीले के गर्नुभयो, यो बाटो रिकमेन्ड गर्नुभयो, यो बाटो धेरै बनाइहिँडेको केटा ल हिँड भन्नुभयो। बाटो दामी बनाएछ जस्तो तिमी आएको थियौ
है।
है, दामी बनाए ल यार, आएको थिएन म्यान।
अँ, म धेरै भयो नि मान्छे।
ल म नि धेरै भयो नि त यो बाटो हिँडेँ। उता त अब बसमा गयो नि उता धाइकेको बाटो लगिदिइहाल्छ, हाइवे टु हाइवे।
अँ,
यो बाटोलाई त माया गरौँ है गाइज प्लिज, यो बाटो आफ्नै हो यार।
पहिलाको यार, त्यो दामी बाटो यार।
मैले चाहिँ मास्क पनि नलाइकन यो डट हेलमेट लगाइरहेको छु क्या है, अनि मलाई हल्का गाह्रो भइरहेको छ यार, त्यो सिधै हावाले यस्तो हावाले त रुगा लाग्छ नि त यार। पाला काममा लाउनु त्यो मङ्की मास्क लगाएको भयो भने चाहिँ मङ्की मास्क 4-5वटा चाहिँ कामै काम यो। ल बेला बेला ट्याक्सीसम्म कुद्ने बाटो भनिसकेपछि सकिगयो नि त गाइस, अरू के चाहियो? दोस्त पुरै झरी नै चाहिँ नपरोस्, हल्का छिटाएर त केही फरक परेन, झन् राम्रो हुन्छ है।
अँ,
कति बज्यो? 12 बजिसक्यो, हामी त 1 बजे घर पुग्छौँ। खोइ चिम्टेश्वर त 3 बजे पुग्छ क्या।
त्यसो भए
खोइ चिम्टेश्वर त खासै गयो भने नि जस्तो त जाँदै जानुपर्छ दोस्त।
भर्खरै निस्किन्छ हो।
पुगौँ, पुगेर मजाले झन् जाडोमै जाने हो त, हिउँ पर्छ ताल पऱ्यो भने हो किन?
अँ,
तर के अरे मास्क र के अरे टोपी र मैले यो के अरे हातमा चाहिँ पन्जा के अरे दुइटै लगाएर चाहिँ पन्जा नि थियो मा के अरे ए हतारमा अलि हतारमा हिँडेँ क्या। यताउता हिँड्ने भनेपछि हल्का माइन्डले कामै गरिदिँदैन कहिले ढिला हुन्छ। के बिर्स्यो के बिर्स्यो, लास्टमा एउटा न एउटा चिज चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ बिर्सिदिएकै हुन्छ। कहिले मोबाइलको चार्जर बिर्सिदिने है, कहिले अब के यार च्या यार बिल्ला भइसक्यो दोस्त।
अँ,
ल पहिलाको भन्दा चाहिँ बाटो है ए क्याटेगोरीको भएर रहेछ, राम्रो एकदम बबाल राम्रो भयो। डट बाइक लिएर मोटारको टायर हालेर त्यो डट टायर नहाल्ने, कतिवटा टायर नहाल्ने क्या दोस्त, यो रिङ टायर हाल्ने, चिल्लो टायर हालेर मजाले घर जाउँदा र मजा आउँछ दोस्त है।
अँ, अँ, अँ।
अब चाहिँ छिटै डटमा नि भ्लग आउँछ गाइस, डटमा पनि भ्लग आउँछ।